जराहरूले यहाँ उयो लगाउनै दिएन क्या बेल्चा,
दाजु जराले निकै गाह्रो भयो है। ओहो, निकाल्न दिएन।
निकाल्नु दिएन क्या यसले, बेल्चा भाँसिनु दिएन यहाँ।
ल ए हजुर, यो रुखको जरा रहेछ यहाँ साइडमा, तर यतिमा पनि हुन्छ होला दाजु।
हुन त भोलि
हजुर
अलिकति माटो निकालौँ।
ल हेर्नुहोस्, यो आज यो पाइपलाई पुर्नको लागि धमाधम श्रमदाताहरूको काम चलिरहेको छ।
यही त छ त हाम्रो सबभन्दा ठुलो समस्या।
यहाँ पनि जरा रहेछ। ल
अब यति त होला नि, यहाँमा त यो खोलामा त के गर्नु र हजुर?
खोलामा तलसम्म त पुग्नु पर्यो, त्यति नै हो।
दाइले जोड काम गर्नुहुन्छ हौ, उहाँलाई त मैले अस्तिदेखि
हामी श्रमदान फर्स्ट टाइम एक्सपिरियन्स।
त्यहाँदेखि उधर नगर्नु अरे।
त्यो ठिकै छ।
ए त्यो खोला भएको हुनाले होला होइन?
लु त हजुर, हामी यता लागौँ।
ए ल ल, तपाईँको फर्स्ट टाइम हो सर?
निर्मल लागौँ।
हजुर, फर्स्ट टाइम हो।
कहाँबाट आउनुभयो?
हजुर, म भोजपुर हो, भोजपुर हतुवागढी होमटाङ।
ए भोजपुर कुन ठाउँ? ए होमटाङ। ए कसरी यता आइपुग्नुभयो त आज श्रमदानमा?
हजुर, यो आज हजुर श्रमदानकै लागि हो।
ए श्रमदानकै लागि भनेर हो अथवा अरू काममा आउनु भएको थियो?
हामी श्रमदानकै लागि आएको हो।
हजुर।
हाम्रो ग्रुप छ 3-4 जनाको दाईहरूसँग आएको। म चाहिँ झुम्कामा बसेको छु, झुम्का हो।
ए हजुर, सल्लाह गरेरै आउनुभयो।
दाजुहरूसँग आएको श्रमदान गर्न जाउँ भनेर सल्लाह गरेँ दाजुहरूसँग आएको। हजुर,
ए आउनु मन लाग्नुको कारण चाहिँ किन, के कारणले आउनु मन लाग्यो त तपाईँलाई?
आउनु मन लागेको मतलब चाहिँ हामी अब जे हो नि अहिले अब हाम्रो देश आफैले बनाउनुपर्छ भन्ने हो सन्देश लिएर आएको हामी।
हजुर।
त्यही भएर आज श्रमदानमा आएको छौँ।
हजुर, कस्तो लाग्यो त आज?
त्यही हो, एकदमै रमाइलो लागिरहेछ। सबैसँग यसरी अब गएर काम गर्न पाइयो।
हजुर,
काम त अब जति नै अब गाउँमा बसेका मान्छे गर्दै नै आएको,
गाउँघरमा गरेकै हुन चाहिँ यो खालको होइन?
हजुर गर्दै नै आएको, तर आज यत्रो मान्छेहरू भेला भएर काम गर्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ।
जस्तो उता गाउँमा पहाडतिर हुँदाखेरि पनि अब बाटो खन्ने, कुलो खन्ने लगायतको कामहरू हुन्थ्यो होइन?
हजुर, हजुर हजुर, सबै त्यस्तो कामहरू हुन्छ।
अर्म पर्मको संस्कृति थियो पहिले हाम्रो।
हामी भने अब गर्दै आएको मान्छे खासै यस्तो गर्नुमा लाज सरम पनि हुँदैन, किनकि
तर त्यो गाउँघरको त्यो हाम्रो संस्कार र चलन र यसमा के फरक देख्नुभयो तपाईँले?
फरक भन्नाले अब गाउँघरमा भनेको अब जस्तै एउटै बासिन्दा मात्रै हो यो भनेको चाहिँ अब प्रायः जसो धरानदेखि होइन प्रायः जसो सबै ठाउँमा भेला भएर यस्तो श्रमदान गर्न पाउँदाखेरि होइन अर्कै छुट्टै आनन्द आउँछ नि त। त्यो चाहिँ मलाई त्यो चाहिँ एक्सपिरियन्स गरिरहेको छु।
विभिन्न जिल्लाबाट आउनुहुन्छ, ठाउँबाट।
हजुर, होइन अब मान्छे अब सबै एउटै हुँदैन होइन, तर मान्छेको सोचाइ अब अलग अलग हुन्छ। तर यो ठाउँमा आएपछि चाहिँ मान्छेले एउटै सोच्नुपर्छ कि हामीले यस्तो श्रमदान चाहिँ गर्नुपर्ने रहेछ भन्ने सोच्नुपर्ने रहेछ भनेर लागिरहेको छ।
हो, त्यो सोचलाई चाहिँ एकरूपता दिन्छ, देश बनाउन श्रमदान गर्नुपर्छ यसरी नै भन्ने त्यो भावना सोच बनाइदिन्छ है।
हजुर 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 हजुर,
ल धेरै धेरै धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् त।
म दिनेश राई हो।
दिनेश राई, होमताङ साबिक उहाँ पहाड भोजपुर, तर अहिले झुम्कामा बस्नु हुँदो रहेछ।
पेटी भाइ थिएन मोटे, पेटे त्यो चाहिँ मऱ्यो, त्यो पेटी भाइ त मरिहाल्नु त्यो त हामी हाम्रो बाउहरूसँग यहाँको।
हजुर दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, जगत राई हजुर।
कति वर्ष पुग्नुभयो?
म 72।
72। ओहो, अनि 72 वर्षमा पनि बेल्चा बोकेर यहाँ खन्दै हुनुहुन्छ?
अब हेर्नुहोस्, गर्नु पर्यो नि, आफूले नखाए पनि छोरा नातिले खाला पानी होइन।
हजुर। हजुर
अब हामीले दुःख गरियो भने छोरा नाति सुख हुन्छ कि भन्ने भावना।
हजुर।
अब यी 10 दलले आन्दोलन गर्छ, जङ्गली मेयर भन्छ। अब अर्काको अरू पार्टीको मेयर आउने त छुट्टी भएपछि होटेलमा दिनु जाँदो होला दन बियर होइन, हरेक चिज खानु।
हजुर।
अब यी हाम्रो मेयर त यी छुट्टी भयो कि जङ्गल पस्छ अनि जङ्गली भनेर भन्छन्, अब त्यस्तै हो नि।
हजुर। भन्नुको मतलब काम गर्नुहुन्छ उहाँले होइन?
हजुर हजुर, अब 10 दल आएर नगरपालिका तोडफोड गर्यो, तर हाम्रो नगरपालिका हो नि तिनीहरूको हो र।
हजुर। सम्पत्ति त तपाईँ हाम्रै हो सबैको।
अब
त्यो कुकुरहरू पनि हो नि भागमा त।
उनीहरूले सोच्नु पर्ने, लाज लजाउनु पर्ने, जनजाति भन्छ, झन्डी लिएर जनजातिको झन्डी देखाएर चाहिँ यसले आन्दोलन गर्न आउँछ। जनजाति नेता छ, कमसेकम पनि राम्रो नेता छ, हामीले ऊपट्टि लाग्नुपर्ने कि उसको विरोध गर्नुपर्ने कि गु खाने हुन् कि
होइन, जाति जनजाति जे भए पनि अब त्यो जुन काम भयो होइन, त्यो त आलोच्य नै हो।
सोचेन गरेन। अब त्यस्तै, तर सोच्नु पर्ने
हो, त्यसरी गेट भत्काउने अथवा बोर्ड भत्काउनु त जसले गरे पनि त्यो चाहिँ होइन, त्यो गर्न नआउने काम हो नि त त्यो।
नगर्ने काम हो नि, नगर्ने काम हो। गरे अब उनीहरूलाई पनि लाज लाग्छ, एक दुई दिनमा हेर्दै जानुहोस्, अर्कालाई उडाउनु खोजिरहेछ, ऊ झन् जग बसाएर चाहिँ अब जाँदैछन्। अब हेर्दै जानु, अब उनीहरू भाग्ने हो कि हाम्रो हर्क साम्पाङ भाग्ने, यो कुरो चाहिँ अब उनीहरूले बुझ्नुपर्छ नि होइन।
अब यो लडाइँमा कसले जित्छ जस्तो लाग्छ? यो त राजनीतिक लडाइँ पनि हो होइन, यो त कसले चाहिँ जित्ने भन्ने खेल हो नि त राजनीतिक रूपमा चाहिँ होइन, व्यक्ति व्यक्तिको भन्दा पनि यो चाहिँ स्वतन्त्र र राजनीतिक दलहरू बिचको लडाइँ देखिरहेको छ अहिले होइन।
अब त्यो पुरानो नेताहरूको पुछार समातेर बैतरणी तर्ने भन्छ बाहुनहरूले पहिले बास मर्ने बेलामा कि वार कि पार, बैतरणी ना बाछी ल्याऊ, बैतरणी गर्नुपर्छ कि बाँच्छ कि मर्छ, त्यो त बिमारी त मर्छ कि बाँच्छ भन्ने कुरो त थाहा छ नि।
अह अँ हो। अँ अह
तर बैतरणी गर्छ, बाछाको पुछार मर्ने बेलामा छोनु लगाउँछ, अनि मऱ्यो भने यी सट्ट गए भन्छ, बाँच्यो भने चाहिँ फिर्क्यो।
अह अँ अँ बाँची गयो कि।
अब हेर्नुहोस् यी बैतरणी गरे भने।
भनेपछि अहिले यो प्रसङ्ग चाहिँ यहाँसम्म कसरी जोड्नु भयो त तपाईँले?
हजुर,
यहाँको यो स्वतन्त्र र राजनीतिक दलको।
अब यो पनि त्यस्तै हो नि, अब यो ठुल्ठुलो नेताहरूको पुछार समातिरहेछ, अब कति दिन चाहिँ समात्छ होइन, हामी यतातिर लाग्नुपर्छ।
ए अँ अँ
अब ठुलो नेताहरूको पुछार समातेर कति दिन चाहिँ हुँदो रहेछ, पुग्दो रहेछ,
अँ हजुर।
अब हेर्दै जाउँ,
त्यस्तै हो मेरो चाहिँ यति नै भनाइ।
उहाँहरू पनि अब समाउनु छोड्छन् होला होइन, समाउँदा समाउँदा हात गलेपछि हामीसँग आउनुहुन्छ, आउनु पनि पर्छ,
अँ हो, राजनीतिक दलका नेता कार्यकर्ता तपाईँहरूसँगै आउनुहुन्छ र?
आउनै पर्छ, नआए हुँदै हुँदैन।
उहाँहरू त जसरी पनि हर्क साम्पाङलाई झुकाउँछौँ हामी भनेर लागिराख्नु भएको छ।
होइन, उहाँहरूले यो पछि त हुन्छ उहाँहरूलाई, किनभने हामीले धरानवासी बनेको विश्वले तपाईँ हामीलाई रेकर्ड हाम्रो मेयरले राखेको छ र हामी दाजुभाइ लडाउनु हुँदैन।
अँ
त्यो लड्यो लड्यो लडाइँ बजाइ भयो भने दशा लाग्छ।
अँ
हामीले उहाँहरूले पनि त्यो केही त्यस्तो तान्नु गर्नु हुँदैन। अब उहाँहरूलाई केही पछि भविष्यमा उनीहरूको पनि छोरा नाति छ होइन, छोरा नाति छ, बाबुबाजेको धर्म सम्झाउनु पर्यो।
अँ हजुर,
अब एकखेप नराम्रो काम गरियो, अब चाहिँ अब हामी स्वतन्त्रपट्टि नै जानुपर्ने रहेछ भन्ने कुरो उहाँहरूले पनि आउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामी तपाईँहरू मिल्नै पर्छ, मिलेर धरानलाई बनाउनु पर्छ।
आउनुपर्छ भन्ने त। अँ अँ
तपाईँहरूले यो पछि त लाग्छ तपाईँहरूलाई, हामी भनेको एउटा एकै दाजुभाइ हौँ, हामी दाजुभाइ बाँच्नु हुँदैन। अंशबन्ड पनि अलिकति तपाईँको अंशबन्डमा मार्नु हुँदैन, जसले अंशबन्डा मार्छ त्यो मान्छे कहिले उँभो लाग्दैन। दाजुभाइमा तपाईँको तिल गरेर अंश गरियो भने गरेर खान्छ, अंशमा ठग्नेले मान्छेले त्यो गर्यो भने कहिले बाबी सन्तानले गरी खाँदैन। यो कुरो हामी सबै तपाईँ हामी बुढाउली नै, म अहिले 71 वर्ष पुगेँ, हजुरहरू पनि पुग्नुभयो होला सायद, तर बुढापाका भयो भने पनि अब 50 60 40 वर्ष भएपछि छोराछोरी सम्झाउनु पर्यो, बाबुबाजेले धर्म सम्झाउनु पर्यो, साथीभाइले के काम गर्दैछ त्यो राम्रो काम भने आरिस गर्नु हुँदैन, हात्तीमाला गर्नुपर्छ, हामी मिल्नुपर्छ।
हजुर। अँ
र भनेको अब धरान भनेको यो हाम्रो सबै दाजुभाइले एकदम धरानले बनाउनुपर्छ। हामीले लड्नु बाँच्नु लडाउनु बजाउनु हुँदैन, यसो गर उसो गर अराउनु हुँदैन। त अराउनेहरूले पनि दाजुभाइले अराएको सही कुरामा मानिदिनुहोस्, अब नहुने कुरा नमानिदिनुहोस् भन्दै मेरो हजुरहरूसँग आग्रह यति छ। अब हजुरहरू हामीभन्दा जान्ने हुनुहुन्छ, हामी त बुढापाका भयौँ। हामी चाहिँ तपाईँहरूलाई किनभने एउटा आशीर्वाद छ मेरो, हामीले धरानमा दाजुभाइ मिलेर गर्नु पर्यो विकास। अब विश्वले अब धरानमा कस्तो काम गर्दैछ भनेर हामीले हौसला दिएको छ, रेकर्ड आएको छ हाम्रो। कुन चाहिँ मेयरले यस्तो रेकर्ड राखेको छ र? अब हामी एमाले पनि थियौँ, कङ्ग्रेसमा पनि थियौँ, माओवादी पनि थियौँ, तर हामी आकुल बाकुल भएर साँच्चै स्वतन्त्र लागेको।
त्यही त, यो जस्तो अहिले स्वतन्त्रमा तपाईँहरू जो लागिराख्नु भएको छ, हिजो कुनै न कुनै पार्टीमा हुनुहुन्थ्यो होला अथवा भोट लाउनुहुन्थ्यो होइन, तर त्यो उहाँहरूप्रतिको वितृष्णा अथवा किन उहाँहरूलाई छोड्नुभयो तपाईँहरूले?
हजुर हजुर थियौँ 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 लगाएको नि। अब उहाँहरूले चाहिँ अब पहिला चाहिँ हाम्रो पाउ मैलो, अनि पछि उहाँहरूको पाउ मोल्दा पनि हामीले केही नपाउने पर्यो, त्यहाँबाट उहाँहरूलाई हामीले त्यो गरेको हो। अब किनभने जसले जुनै मेयर उनीहरूले पनि यस्तो काम गरे भने मेयरहरू जिउ भनेर हामी उहाँ पक्ष लाग्छौँ। उहाँहरूले चाहिँ अब हामीलाई पहिला चाहिँ भोट दिनुहोस्, म यस्तो गर्छु यसरी गर्छु, तपाईँहरूले यस्तो विकास गर्नुपर्छ भनेर उहाँहरूले हामीले सजेसन दिने, भरे हामीले जिताइसकेपछि उहाँहरूको अनुहारै देख्न नपाइने, हामी केही गऱ्यो भने पनि हामीलाई हेर्दै नहेर्ने, यस्तै पैसै चाहिने होइन।
हजुर।
अब यो स्वतन्त्रमा पैसा चाहिँदैन, पैसा चाहिँदैन।
पैसा स्वतन्त्र पैसा चाहिँदैन, सत्यको विजय गर्नु पर्छ। हामी सत्यको स्वतन्त्रपट्टि सत्यको विजयमा लाग्नुहोस्, विजय हुन्छ हुन्छ स्वतन्त्र भने तपाईँहरू पनि स्वतन्त्रमा आउनुहोस्, हामी पनि स्वतन्त्र छौँ, हामी पनि तपाईँहरू एमालेमा थियौँ, कङ्ग्रेसमा थियौँ, तपाईँहरूलाई हामीले पछाएकै हो।
अनि जस्तो
अब हामीले पछाउँदा पछाउँदा तपाईँले छोडी पठाउनु भयो, अनि हामीले
तपाईँहरूले छोड्नुभएको कि नेताहरूले छोडे तपाईँहरूलाई?
छोडेको, नेताहरूले छोडेको होइन, हामीले छोडेको नेताहरूलाई। यो पालि पोटपार त अब यो हाम्रो मेयरज्यूले अब आफै हामी पानी खुवाउँछु दिनुहोस् भन्दाखेरि लु पानीभन्दा ठुलो कुरो केही होइन, लु पानी खुवाउनुहुन्छ दिउँ भनेर हामी दिएको।
छोड्नुपर्ने कारण भनेको नेताहरू जसले चुनाव जिते बिर्से भनेरै हो।
हो उनीहरू बाँडी खाने विकास भन्ने छैन। हामी अब जनताको पैसाले मजाले चिल्लो गाडीमा कुदो केही गर, उनीहरूको नेताहरू भनेको अब हामी छोराछोरी हो, सरकार राज्यको छोराछोरी हो, हामी शाखा सन्तान हौँ। तर उहाँहरूलाई हामीले जिताएपछि उहाँहरू चाहिँ माथि चिल्लो गाडीमा कुद्ने, हामीलाई एउटा के त्यो उसको झिँगा जति पनि नहेर्ने, त्यसो भएर हामीले माया मारेको।
भनेपछि विगतको मेयरहरू र अहिलेको मेयरमा फरक के के पाउनु भएको छ तपाईँले?
योपालि चाहिँ अहिले हाम्रो अहिलेको मेयरज्यूले चाहिँ किनभने परम्पराको काम गर्नुपर्छ। हाम्रो बाबुबाजेहरू अब पहिला खेती गर्छ, कृषि प्रधान देश हो। अब हामीले ढुङ्गो माटो दिनुपर्छ, पानी हामीले यसरी गरेर ल्याउनुपर्छ, पानीको अभाव भयो, धरानमा बिजुली निकाल्नुपर्छ। यहाँ कोसीको पानी उहिलेका नेताहरूले कोसीको पानी बेची खायो, अब हामीले बिजुली किन्नु पर्दैछ। अहिले हाम्रो मेयरले अब आगो अब कोसीको पानी ल्याउँछ।
तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। उहिलेका पहिलेका नेताहरूले कोसी बेचे, भारतलाई बेचे।
बेच्यो, बेचेको त किन बेचेन? गिर्जाले बेची खाएको।
अहिलेको नेताहरूले हर्क साम्पाङले चाहिँ कोसीको पानी धरानलाई खुवाउने भन्दै हुनुहुन्छ।
खुवाउने भन्नुहुँदैछ। अनि हामी त अब उहीँपट्टि लाग्छौँ, तपाईँहरूले जे जति भन्नुहोस्, हामी चाहिँ अब मेयरले यस्तो राम्रो काम गर्दैछ। पानी भनेको ठुलो कुरो, धरानमा हामीले काकाकुली जस्तो हामीले घर बनाउँदाखेरि कति पानी किन्थ्यौँ, अहिले छेलो खेलो छ, पानी किन्नु परेको छैन।
त्यस्तो छ र कतिले त फेरि अझै पानी पाइएको छैन भनेर अस्ति कराउँदै हुनुहुन्थ्यो।
अहिले छ। ए हजुर, त्यो अकाशमा त्यो खडेरी लागेको बेला त कहाँ पाइयो त? होइन, खडेरीमा कहाँ पाइन्छ त? उहाँहरूको पालामा त हामीले दियो त, उहाँहरूको पालामा त ट्याङ्कीबाटै तर पानी बेचे त, अनि हामीले त्यो पानी किनी खान्थ्यौँ, हाम्रो चित्त दुखेको छ नि। भनेपछि हामी चित्त दुखाएर पनि हामी अब किनभने पानी जता छ त्यतै हामी लाग्छौँ। भनेपछि अब हामी तपाईँ हामीले हामी नेपाल धरानले विश्वले रेकर्ड राख्नुपर्छ, हामी मिल्नुपर्छ।
भनेपछि मेयर हर्क साम्पाङको साथ तपाईँहरू नछोड्ने।
नछोड्ने, हामी नछोड्ने, ज्यान जाँदा छोड्दैनौँ हामी। ल
तपाईँले जसरी तपाईँ सचेत भएर यति कुरा गर्दै हुनुहुन्छ, श्रमदान आइराख्नुहुन्छ, अब धरानको मतदाताकै कुरा गर्ने भने 1 लाखभन्दा बढी छन् होइन?
हजुर, छौँ छौँ,
अब मेयर साहबकै भोट 20,000 हाराहारीमा आएको हो होइन?
हजुर हजुर।
तर यसरी श्रमदानमा आउने चाहिँ एकदम थोरै छन् मान्छेहरू। भनेपछि धेरैले किन उहाँलाई भोट दिएकै मान्छेहरू पनि आउनुहुन्न, किन तपाईँ जस्तै कुरा जसरी गरिराख्नु भएको छ अरूले सबैले कुरो बुझेको छ यो तपाईँले भने जसरी
ए हजुर, त्यो बुझ्नुपर्छ। यो नेउरी मानि पछि त हुन्छ।
छैन कि जस्तो देखिन्छ।
हामी भनेको धरानवासी हो, हाम्रो एउटा भावी सन्तान उहाँहरूको पनि छ, हाम्रो पनि छ। पानी जस्तो कुरामा अब हाम्रो मेयरज्यूले पानी खुवाउने काम गर्नुहुँदैछ। पानी खुवाउने काममा तपाईँहरूले आरिस गरेर खुट्टा नतान्नुहोस्, मान्छे उचालेर थेचारेर यसरी नलडाउनुहोस्, नबजाउनुहोस्। त्यसरी भयो भने चाहिँ किनभने आफैपट्टि पाप कराउँछ, धुरीबाट पाप कराउँछ।
हजुर,
मेरो यति नै आवश्यक छ, हामी दाजुभाइ धरानीवासीहरू, तर यसरी लडाउने बजाउने अस्ति मिलेर काम गर्नुपर्छ।
लडेर होइन, मिलेर काम गरौँ।
अस्ति नगरपालिकामा धेरै क्षति गर्यो, के के गर्यो कसो गर्यो, सबै काम बन्द रहेको छ नि, त्यसो गर्नुहुन्छ?
जङ्गली मेयर जङ्गल जासम्म पनि नारा लाग्यो होइन?
जा भन्यो नि। अब हामी अब जङ्गल हामी उहिले काम गरेर खाएको, जङ्गलमा हामी काम गर्छौँ, खेती गर्छौँ, बस्छौँ नि, हाम्रो खुसी कुरा छ। उहाँले जा भन्नु पर्दैन, हामी आफै गएको छौँ।
शनिबार शनिबार।
केटाकेटीलाई बुढाबुढीलाई काम लगाएर भन्नुहुन्छ। हामी के कहिले शनिबार आउँछ र काम गर्नु जस्तो लाग्छ, घर बसेर खुट्टा हल्लाएर मात्रै हुन्छ।
हो,
यस्तो के यस्तो यस्तो पानी जस्तो कुरामा हामी आफू खुसीले आएको, कसैले
तपाईँलाई स्वास्थ्यमा पनि कति राम्रो भएको होला, पसिना खलखली बगिरहेछ,
ए तपाईँको हजुर। र अनि अब हाम्रो आयु बढाउनु भएको छ मेयरज्यूले, आयु बढाउनु भएको छ, देशको नाम पनि राख्नुभयो।
आयु बढाउनु भयो। ओहो,
जति नै जे गरे पनि अब उहाँहरूले केही पनि नसर पर्ला, केही पनि।
केही गर्दैन।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो जर्नबहादुर राई हो, मेरो भोजपुर हो जिल्ला चाहिँ, मेरो गाउँ हुर्बु भन्थे, हुर्बु हो।
हजुर,
अहिले हाल चाहिँ तर सामपाङचोक शहीद मार्गमा पर्छ, तर आठै पर्छ, आठै पर्छ।
धरान 8। हजुर, 8 पर्छ। हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।
ल ल, हजुरहरूले मेरो कुराहरू चाहिँ सुन्नुहोस्, नरिसाउनुहोस्, खुसी भएर हातैमाला गर्न आउनुहोस्।
हस्, धन्यवाद।
ल।
ल यता हाम्रो दाजु, हजुरको परिचय पनि पाऊँ न।
हजुर धन्यवाद। म लोकबहादुर राई, अहिले जन्मस्थल खोटाङ। अहिले भन्नुपर्दा अहिले चाहिँ
हजुर।
जन्तेढुङ्गा गाउँपालिका पर्छ।
ए हजुर
पहिला त डम्बरखु शिवालय गाविस थियो, अनि अहिले चाहिँ धरान 16मा बसाइ छ।
हजुर। ए श्रमदानमा कहिलेदेखि आइराख्नु भएको छ तपाईँ?
श्रमदानमा म पनि अब समाजसेवा नै काम गर्ने भएको हुनाले त्यति समय चाहिँ पाउँदैन, तर समय पाउँदा म जम्मा जम्मी यो यतिखेरसम्ममा जम्मा 5-6 चोटि मात्रै आएको छु।
हजुर हजुर। ए 5-6 चोटि।
5-6 चोटि जति मात्रै आएको छु।
आउनु चाहिँ किन मन लाग्यो तपाईँलाई? ल भन्नुहोस्, 5-6 चोटि मात्रै भए पनि श्रमदानमा किन आउनु मन लाग्यो?
श्रम भनेको तपाईँ हाम्रो सम्पत्ति हो।
हजुर।
श्रम गरेन भने अरूको दुःख पनि बुझिँदैन। आफू श्रम गरिसकेपछि अरूको दुःख कस्तो छ, आफू भोकै नपरेको मान्छेले भोक लाग्दा कस्तो हुन्छ भन्ने के पीडा थाहा हुन्न।
थाहा हुँदैन हो।
त्यस कारणले पनि तपाईँ हामीले श्रम गर्नु भनेको अत्यन्तै आवश्यक छ। र हाम्रो मेयर हर्क साम्पाङजीले एउटा कुरा राख्नु भएको छ, म प्रधानमन्त्री भयो भने यो देशमा श्रम नगर्नेलाई म सर्टिफिकेटै दिँदिनँ भन्नुभएको छ।
हजुर।
यो कुरो चाहिँ लागू हुनैपर्छ के खासमा।
आहा।
र यो के युवा के वृद्ध होइन, वृद्धलाई पनि चाहिन्छ त्यो आफ्नो होइन शक्ति अनुसारको उपस्थित पनि श्रम नै हो, वृद्धै भए पनि।
हजुर। अह।
अहिले हामी पनि अब लगभग अहिले 65 वर्षमा हिँड्दैछौँ हामी होइन, 16 सालको मान्छे गर्दा पनि हामी अझै पनि अब बुढो भयौँ जस्तो त लागेको छैन। श्रम गर्नु पाउँदा त हामीलाई त खुसी हुन्छ, पसिना आउँछ, स्वास्थ्य बन्छ।
अहिले 72 वर्षको बाजेहरू होइन पनि तपाईँभन्दा अझ अग्रजहरू जोसिएर आउनु भएको छ नि।
हजुर यहाँ देखिरहेको छौँ उहाँ। हजुर, उहाँ चाहिँ हाम्रो आफन्त पनि पर्नुहुन्छ उहाँ होइन, जो धरान 8को साम्पाङ चोकबाट बोल्नुभएको थियो।
ए हजुर। हजुर हजुर हजुर।
उहाँहरू 72 वर्ष पुगिसक्नुभयो, तर पनि जोस र जाँगर उत्तिकै छ।
हजुर
भलै हामीसँग ताकत घट्यो होला, तर जोस र जाँगर छ।
हजुर। अह।
अनि हजुरले अहिले हामीलाई यसरी अन्तर्वार्ता लिँदै हुनुहुँदा मलाई एउटा भन्नै मन लागेको कुरा चाहिँ ठ्याक्कै भन्नुपर्ने भयो।
अह। हजुर प्लिज, हजुर भन्नुहोस् न।
हजुरले होइन प्रश्न राख्नु हुने थियो कि थिएन, जो हिजो अस्ति 10 दलले विरोध गरेको छ खानेपानीको विषयमा है।
हजुर।
खानेपानीको विषयमा हामीले, म पनि एउटा दलबाट, एउटा पार्टीबाट, एउटा सङ्गठनबाट नगर अध्यक्ष चलाएर आएको मान्छे हुँ।
ए हजुर।
त्यतिखेरदेखिको मेरो पनि मुद्दा थियो। त्यतिखेर हाम्रो हर्क साम्पाङजीहरूसँग सहकार्य गरेर हामी कोण सभाहरू गर्ने गर्थ्यौँ, एमसिसीको विरोधदेखि लिएर।
अँ। हजुर।
अनि धरानको दीर्घकालीन सङ्घर्ष समिति थियो, खानेपानीको समिति थियो त्यो बेला,
खानेपानी सङ्घर्ष समिति हो। खानेपानी सङ्घर्ष समाधान सङ्घर्ष समिति त्यस्तै के थियो?
समिति थियो त्यो बेला हाम्रो भूपू मेज्यू
हजुर। तिलक राई।
कृष्ण पलिखे हुनुहुन्थ्यो।
ए उपमेयर हजुर।
उहाँले पहिलादेखि उपमेयर उहाँले गरी ल्याउनु भएकोलाई हामीले उहाँ संयोजक, उपसंयोजकमा पहिलो हर्क साम्पाङ, अनि दोस्रोमा उपसंयोजकमा धुपी कोयुङज्यू हुनुहुन्थ्यो भने तेस्रो संयोजकमा हामी रहेर पनि काम गरेका थियौँ यहाँ।
हजुर। ए
जसले गर्दाखेरि त्यतिखेरदेखिको हामी छौँ। यसमा हामी उहाँलाई धेरै सपोर्ट थियो। अनि हाम्रो पार्टीबाट हामीले चुनाव नलडेको खण्डमा हामीहरूको एमएनओबाट थियौँ, त्यसले गर्दाखेरि उहाँलाई हामीले मद्दत गरेका थियौँ।
कुन पार्टी थियो तपाईँको? ए
तर उहाँलाई मद्दत गर्नु हाम्रो नैतिक समर्थन मात्रै पाउँदा पनि कता हो कता भनेर हामीले बुझ्छौँ। हामीले चाहिँ नैतिक समर्थन भनेको ठुलो सम्पत्ति हो बुद्धछौँ। त्यसपछि आर्थिक होइन, सामाजिक, शैक्षिक, सामाजिक सारा चिजहरूको समर्थन पाउनु भनेको साधारण कुरो होइन भन्छौँ हामी। उहाँको काम राम्रो छ, त्यस कारणले हाम्रो नैतिक समर्थन उहाँलाई छ।
हजुर। अह।
अनि यो खानेपानीमा 10% 20% बढाउनु भएको थियो, त्यो पनि 20,000 लिटर भनेको थोरै होइन नि, 10,000 लिटर 20,000 लिटर भनेको थोरै होइन।
अब 10,000।
त्यतिमा त्यो बढाएको पैसाले जो पहिलाको दलहरूले लिएर खाइसकेको ऋण तिर्नुको लागि भनेर बढाउनु भएको थियो, उहाँहरूले नै खानुभएको, उहाँहरूले विरोध गर्नु भनेको चाहिँ कसको विरोध गरेको हो त त्यो होइन? कसले ल्याएको थियो त्यो ऋण? हर्क साम्पाङले ल्याएको ऋण त होइन त्यो, तर अग्रजहरूले ल्याएको थियो। तिरौँ, अरूको ऋण लिएपछि त ऋण त तिर्नुपर्छ नि, ऋण कि घिन। र त्यो तिर्ने उपाय भनेको के हो त भन्दा अहिले धेरै चलाए बापत त्यो 20 रुपियाँ त हो, त्यति सङ्कलन गरेर अलिक बनेपछि त्यो ऋण तिरेर अरू ऋण लिएपछि कोसीको पानी खुवाउँछु भन्ने उहाँको खास प्रस्ताव हो नि त।
योजना हो।
यो प्रस्ताव पुरा हुनु नदिनुलाई जोड गर्नु भएको छ। र साधारण तपाईँ हामी साधारण भोटरहरूले पनि कुरा बुझ्नुभयो, तपाईँ जहिले सुकै काका कुल हुने हो त, पानीको दुःख पाउने हो त धरानमा, कि उहाँको योजनालाई पुरा गरेर जहिले सुकैलाई पानीको चाहिँ सुविधा भोग्ने हो त?
उहुँ,
तपाईँ हाम्रो टोयलेट बाथरुमहरूमा झिँगा भन्किन्छ जहिले पनि, तर हर्क साम्पाङ आउनु बित्तिकै यहाँ कोकाको पानी ल्याउनु बित्तिकै खोला खाल्सीको त हामीले हुनु त पछि गएर त चलाउनु पाइँदैन, चलाउनु हुँदैन।
उहुँ, हजुर,
भूमिपुत्र हो भने भू संरक्षण गर्नु पर्यो। संरक्षण गर्ने जहाँ उम्रेको छ त्यो बग्नु पाउनु पर्यो। चरा चुरुम्बी वन वनस्पति सबैलाई हरियाली हुनु दिनुपर्ने हुन्छ। त्यो हाम्रो जहाँ उम्रेको छ त्यहाँदेखि तानेर ल्याएर सहरमा ल्याएको छौँ, त्यसरी गर्नु पाइँदैन। तर अहिले विकल्पमा हामी चोपो लागिरहेका छौँ। खासमा त्यो हर्क साम्पाङजीको योजना पुरा हुनुपर्छ, कोशीको पानी आउनुपर्छ, पचासौँ वर्षलाई एकदम जलमग्न हुनुपर्छ धरानलाई। त्यतिखेर हाम्रो खोला खाल्सीबाट उम्रेको पानीहरू जहाँबाट उम्र्यो त्यहाँ बग्नु पाउनुपर्छ, हरियाली हुनुपर्छ, वनस्पति चराचुरुम्बीको लागि छोडिनुपर्छ।
उहुँ,
जस्तो हामीले त्यो तानेर ल्याएपछि सुक्खा पराएको त कसले हो त?
अह, हजुर, उहुँ,
तपाईँ हामी आफैले, अनि विध्वंस त हामी आफैले गरेको छौँ नि।
उहुँ,
त्यसले गर्दाखेरि यो खानेपानीको विरोध गर्नुभयो, अन्जानमा गर्नुभयो होला। हाम्रो चिन्जानको युवाहरू पनि मैले देखिरहेको छु, नेवी सङ्घहरू होला सायद, विद्यार्थी सङ्घबाट आउनुभएको छ, उहाँहरूलाई मैले देखेको थिएँ।
हजुर,
उहाँहरू त्यसरी गर्नु तपाईँहरूलाई सुहाउँदैन, युवाहरूलाई म भन्छु। किनभने अहिले शेरबहादुर देउवाले राम्रो काम गरेन, कोही केपी ओलीले काम गरेन भन्ने, अब त्यही खालको काम तपाईँ अहिलेदेखि सुरुदेखि गर्नुहुन्छ भने भविष्यमा गएर तपाईँ राम्रो काम गर्नु सक्नुहुन्छ तपाईँ युवाहरूले? म तपाईँलाई प्रश्न गर्न चाहन्छु, अलिकति सेन्सिटिभ भएर आउनुहोस् र प्रगति विश्वलाई हेर्नुहोस्।
उहुँ।
तपाईँ आफै त जान्नुहुन्न, म आफै त जानेको होइन नि, हेरेर देखेर भोगेर जान्नुपर्ने हुन्छ। त्यसकारण कसरी चाहिँ देशको प्रगति हुन्छ, कसलाई सपोर्ट गर्यो भने हामी राम्रो मान्छे बनेर जान्छौँ र भोलि हामी त्यो समूह बटुलेर हामी प्रतिनिधि बन्न सक्छौँ त भन्ने तर्कमा जानुहोस् न भन्नु चाहन्छु।
जस्तो हो, जस्तो अहिले 10 दलहरू एक ठाउँमा हुनुहुन्छ भर्सेस होइन हर्क साम्पाङ स्वतन्त्र टिम छ।
यो म युवा सङ्घबाट आउनुहुने। हजुर हजुर हजुर
अब यो लडाइँ राजनीतिक रूपमा
हजुर
राजनीतिक लडाइँ भइरहेको छ यो,
हजुर
होइन? तपाईँ के लाग्छ अब खानेपानीमा मेयर हर्क साम्पाङ ब्याक हुनु पर्यो होइन, राजनीतिक दलहरूसँग सम्झौता गर्नु पर्यो, उहाँले तत्कालको लागि मूल्य पुरानै राख्नुभयो।
हजुर बिल्कुल हजुर हजुर।
यो भनेको यो अहिले खानेपानीको लागि मात्र होइन कि राजनीतिक दलहरू बिचको गठबन्धन अथवा त्यो टिम चाहिँ अगाडिदेखि नै छ, 3 दल 5 दल हुँदै अहिले 10 दलसम्म पुग्यो। अब यो चाहिँ यसो हेर्दाखेरि 84को चुनावसम्मै राजनीतिक दलहरूको यो गठबन्धन जाला जस्तो छ होइन? के देख्नुहुन्छ यसमा, यो लडाइँमा कसको जित होला?
धन्यवाद, तपाईँको प्रश्नलाई म सल्युट पनि गर्छु र यो प्रश्नको म उत्तर यसरी दिन्छु।
हजुर,
जब राम्रो कामको लागि उहाँहरू आउनुभएको थियो भने हामी सल्युट गर्थ्यौँ र उहाँको भोटरहरू पनि होला नि त लगेर होइन, उहाँको भोटरहरूले पनि उहाँलाई हेरिराख्नु भएको छ क्या, कुन काम गर्नुहुँदैछ है हामीले भोट दिएको मान्छे अथवा हाम्रो पार्टीको मान्छेले के गर्दैछ हेर्दै हुनुहुन्छ होला।
हजुर,
जसलाई उहाँलाई छ्यानो होला, विवेक होला, नराम्रो काम गरे बापत अब यो चाहिँ राम्रो काम गरेनन् है कि मेरो पार्टीले हर्क साम्पाङलाई बढ्नु दिएन है भनेर खुचिङ मान्नु भएको छ भने तपाईँको दुर्गति भयो भनेर बुझ्नुपर्छ धराने हो भने त।
हजुर,
किनभने धरानको खानेपानीको लागि उहाँको मुख्य मुद्दा हो, त्यसैको लागि उहाँ आउनुभएको छ र त्यसैको लागि पहल गर्नुभएको थियो। यो 20% 20,000 लिटरमा 20 रुपियाँ तिर्दा के हुन्छ?
10,000।
10,000मा के हुन्थ्यो? तपाईँ 3,000 लिटर ल्याउँदाखेरि 6,000 रुपियाँ 3,000 लिटर ल्याउँदा गाडीबाट ल्याउँदा 6,000 रुपियाँ तिर्ने तपाईँ नै हो त होइन? त्यो पनि महिना दिन पुग्दैन थियो, महिनै पछि 6,000 तिर्दा हुने, महिनामा 10,000 लिटर चलाउनु हुन्न थियो होला, 20 रुपियाँ तिर्दा नहुने थियो। तपाईँ किन आन्दोलन गर्नु आउनुभयो? तपाईँ अलिकति मुखुन्डो लाएर आउनुहोस् कि आफ्नो अनुहार देखाउनु लाज हुनुपर्छ भन्न चाहन्छु म।
तर यो कुरो चाहिँ आम जनताले बुझ्छन् त?
अब बुझ्नु पर्यो, बुझेन भने उहाँको सन्ततिहरूले दुर्गतिमा पाउँछ। किनकि हर्क साम्पाङज्यूले पहल गरेको उहाँको मुद्दा नै यही थियो कि कोशीको पानी ल्याएर खुवाउँछु। यदि त्योलाई ब्रेक गर्नुहुन्छ भने आफूले भोग्नु त पाउनु भएन, पाउनुहुन्न, पछिको सन्ततिले नै भोग्दैन। किनकि उहाँले जस्तो भ्यू र भिजनमा आउने त यहाँ तपाईँको दल छँदै छैन।
त्यही त।
छ भने सयौँ वर्ष अगाडिदेखिको तपाईँको दल छ, पार्टी छ, काङ्ग्रेस देखेको छौँ, कम्युनिस्ट देखेको छौँ, माओवादी देखेको छौँ, राप्रपा देखेको छौँ, राजा भोगेको छौँ। कसले गरेको थियो यहाँ? कसले गरेको थियो? यस्तो श्रमदानहरू कसले गराएको थियो र त्यो योजना कसले ल्याएको थियो? त्यो पुरा हुनु नदिनु भनेको तपाईँको आफ्नो सन्ततिहरूलाई दुःख दिनु नै हो।
भनेपछि यो राजनीतिक लडाइँमा कसको जित होला त?
अब तपाईँको स्वतः जसले राम्रो काम गर्छ उसलाई जिताउनुहोस्, जित्नुहोस्। अब देश परिवर्तनतिर जाँदैछ, परिवर्तनमा लाग्नुहोस्।
घोक्रे ठ्याक लाएर मेरो गोरुको बाह्रै टक्का भने मेरो पार्टी यही हो भनेर बसिरहनुहुन्छ भने तपाईँ गलत गर्दै जाँदै हुनुहुन्छ। कहिले पनि गलत गर्ने मान्छे अगाडि बढिँदैन। अब यो दलहरू पार्टीहरू जति पनि पतन हुँदै जानेछ, गठबन्धन गरेर सरकार गठन गरेका छन्, त्यस्तरी अब चल्दैन। अब जनताहरू मान्दैन, देशभरिको जनताहरू उठ्नुपर्छ, धरानको मात्रै नभएर देशभरिको जनताहरूले आफ्नो होइन राम्रो हेर्नु पर्यो र राम्रो मान्छेलाई जिताएर असल काम गराउनु पर्यो।
हस्, धेरै धेरै धन्यवाद हजुर, जिताउनु पर्यो। हस्, धेरै धेरै धन्यवाद हजुर,
हजुर, धन्यवाद यहाँको पनि प्रश्नको लागि।
धन्यवाद। केही थियो अन्तिममा तपाईँलाई भन्न अब?
मैले भन्नु नै पर्दा तपाईँ हामीले अहिले पनि फेरि पनि म यही कुरा दोहोऱ्याउँछु, देश अब परिवर्तनतिर गएको हो, परिवर्तनमा लाग्नुहोस्। धराने जनता मात्रै नभएर विश्वमा जतिले यो च्यानल हेर्दै हुनुहुन्छ होला, परिवर्तनमा लाग्नुहोस्। मैले भने म त माओवादीको हुँ, म त कम्युनिस्टको हुँ, म त काङ्ग्रेसको हुँ भनेर बसिरहनु भयो भने तपाईँ धेरै पछि परिजानुहुन्छ भन्न चाहन्छु म। सबैलाई सन्देश भयो मेरो।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि।